वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नेपालको निर्जीवन बीमामा मोटर बीमाको हिस्सा बढ्दै गएको छ। निर्जीवन बीमाको करिब 1/3 व्यवसाय मोटर बीमाले नै धानेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा निर्जीवन बीमाको कुल व्यवसायमा 31.20% व्यवसाय मोटर बीमाको छ। सो अवधिमा कम्पनीहरूले 7,84,444 मोटर बीमा लेख मार्फत 6 अर्ब 64 करोड 97 लाख बीमा शुल्क सङ्कलन गरेका छन्। यस्तै गत आवको तुलनामा सो अवधिमा मोटर बीमा व्यवसाय 5.17% बढेको छ।
मोटर बिमा लेख यता सरकारले नै यता कम्पलसरी गरेको छ। सो यता कम्पलसरी गरिसकेपछि यसको तपाईँको बिलबुक नामसारीदेखि लिएर पास गर्नलाई यो बिमा चाहियो। त्यो एउटा चाहिँ प्रमुख कारण पनि हुनसक्छ जसले गर्दाखेरि तपाईँको यो कम्पेरिटिभली बढिराखेको छ। र दोस्रो भनेको यो जुन नेपालमै जुन पासको कम्पेयरमा चाहिँ के भएको छ भन्दा जुन बढी भेहिकलहरू इम्पोर्ट भएको छ, रजिस्टर भएको छ, यो हुन्छ नि ग्रोथ अफ नेचुरल ग्रोथ क्या तपाईँको, यो कारणले पनि तपाईँको के भयो त भेहिकलको यो बिमा बढेको हुनसक्छ। र सम्भव यसमा अहिले हाम्रो प्राधिकरणले लागिराखेको यो क्याम्पिङहरू, यो तपाईँको ठाउँ ठाउँमा हामीले चाहिँ यातायात मन्त्रालयदेखि लिएर ट्राफिकसँगदेखि लिएर स्थानीय सरकार तथा समग्रमा सरकारवालाहरू जुन यातायात व्यवसायसँगसँग गरेको एउटा अन्तर्क्रियाले पनि यो गरेको एउटा यो सायद यसको पनि एउटा इनपुट हुनसक्छ।
नेपालमा सवारी साधनको बीमा अनिवार्य गरिएको छ, जसमा पूर्ण र तेस्रो पक्ष गरी दुई प्रकारको बीमा गर्न सकिन्छ। पूर्ण बीमाले सवारी साधन, चालक तथा सहचालक र तेस्रो पक्षको क्षतिलाई बेहोर्छ। तर तेस्रो पक्षको बीमाले भने सवारी साधनले तेस्रो पक्षलाई पुर्याएको क्षति मात्र बेहोर्छ। मोटर बीमाको थप दायरा र पहुँच बढाउन यसको महत्त्व र लाभबारे बुझाउनु पर्ने खाँचो समेत छ।
इन्सुरेन्स कम्पनीले पोलिसी बेच्दाखेरि हाम्रो जुन चाहिँ एजेन्ट साथीहरू हुनुहुन्छ हैन, उहाँहरूले पनि त्यो पोलिसी होल्डरलाई यो कुरो अलिकति राम्रो, अलिकति इलेबोरेट 5 मिनटको ब्रिफिङमा 2 मिनट थपेर 7 मिनटको ब्रिफिङ गरिदिनु भयो भने त्यो पनि एउटा सचेतता त्यो पनि हुन्छ। बिमा प्राधिकरणले आफू चाहिँ जान सक्दैन उसको, किनभने उसको थुप्रो कामहरू हुन्छ। यो एजेन्टहरू छ नि, जस्तो सर्वेयरहरू एजेन्ट भए, जस्तो के भनेदेखि पोलिसी बिमाहरू बेच्ने एजेन्टहरू भए, यिनीहरूलाई पनि के भनेदेखि तपाईँहरूले सहजता गरिदिनुहोस् है, तपाईँहरूको कन्ट्याक्टमा के भने इन्स्योर पनि आउँछ, कलेक्टिभ इन्स्योरहरू जस्तो के भने समितिहरू, ट्रक व्यवसाय समिति, बस व्यवसाय समिति, जिप व्यवसाय समिति, यस्ता यस्ता समितिहरू जो हुन्छ त्यो समितिमा के भने घटना शाखा पनि छ, डिपार्टमेन्ट पनि छ। त्यो डिपार्टमेन्टको मान्छेलाई मात्रै काउन्सिलिङ गरिदियो भने पनि उसले आफ्नो ड्राइभरलाई के भनेदेखि उसले त्यो बचाउन सक्छ।
नेपालको सडक यातायात सुरक्षाका हिसाबले अति संवेदनशील क्षेत्रमा पर्छ। वर्षेनी हजारौंको सङ्ख्यामा हुने दुर्घटनाले पनि जोखिमको अवस्था प्रष्ट हुन्छ। सवारी साधन तथा यातायातमा निहित जोखिम वहन गर्ने भएकाले मोटर बीमाको विस्तारले समग्र अटो तथा यातायात उद्योगको दिगो विकास र प्रवर्धनमा टेवा पुग्छ।
मान्छेले चाहिँ आफ्नो लागि चाहिँ होइन कि यो अरू तपाईँको आफूलाई हुँदै होइन अरूलाई मात्र हो भन्ने एउटा जुन पर्सेप्सन छ त्यसलाई चिर्न एउटा तपाईँको ठाउँ ठाउँमा स्टिकर क्याम्पेन गरेर हुन्छ कि अथवा विभिन्न प्रोग्राम गरेर हुने अथवा यस्तै मिडियाबाट हामीले एउटा पब्लिस गरेर हुने हो कि त्यो एउटा गऱ्यो भने अझ इफेक्टिभ हुन्छ जस्तो लाग्छ। ट्राफिक प्रहरीसँग अथवा समन्वयन गरेर यो तपाईँको जसरी हामीले यो कागजातहरू चेकिङ गर्छौँ नि, त्यही कागजात चेकिङ गर्ने बेला यता बिमाको पनि कागजात चेकिङ गर्ने प्रोभिजन राखिदिने, त्यो यता हुने हो भने त्यसले पनि थोरै प्लस पोइन्ट गर्छ। र सँगसँगै यो यातायात विभागमा जुन हाम्रो यो बिलबुक जब नवीकरण गर्छौँ नि, त्यो बिलबुक नवीकरण गर्दाखेरि तपाईँको बिमाको चेकिङ चाहिँ अझ बिमाको जुन कागजातलाई जुन हामी भेरिफाई गर्नुपर्छ त्यसलाई एकदमै सशक्त ढङ्गबाट गर्ने र त्यसमा अझ तपाईँको यो बिमाको जुन एउटा डाटा रलाई चाहिँ हामीले यो तपाईँको सरकारको जुन सर्भर डाटा हुन्छ नि उनीहरूले गर्दा त्यो सिस्टमबाटै भेरिफाई गर्न सक्ने मिल्ने एउटा यदि हामीले प्रणाली डेभलप गर्न सक्ने भए चाहिँ अझ यसले पोजिटिभ इम्प्याक्ट गर्छ।
बीमा जोखिमको व्यवसाय हो। अन्य बीमामा जस्तै मोटर बीमामा पनि आफ्नै किसिमका जोखिम हुन्छन्। साथै यसको दाबी भुक्तानी फर्छ्यौटमा चुनौती हुने भएकाले बीमा सर्भेयरबाट तथ्य र व्यावसायिक कुशलतापूर्वक क्षतिको मूल्याङ्कन प्रतिवेदनको आवश्यकता पर्छ।
जो बिमाको हो होइन, उसको क्षति भएपछि उसले आफ्नो बिमितलाई भने कम्पनीलाई उसले जानकारी गराउँछ कुनै पनि माध्यमबाट। त्यो जानकारी गराएपछि बिमकले के गर्छ भने कतिको क्षति छ भनेर एउटा अनुमानित उसले माग्छ र सर्वेयर खटाउनु पर्ने हो भनेदेखि सर्वेयरलाई खटाउँछ। कुनै एउटा क्षति भयो, सर्वेयरले गएर हेर्नुपर्ने भयो, कम्पनीले सर्वेयरलाई खटायो, सर्वेयरले गएर हेरेपछि सर्वेयरलाई अब सबै कुरो थाहा भयो, अब उसको लायबिलिटिज यतिसम्म यो गाडी बन्न सक्छ अथवा पूर्व दुर्घटना हुनुभन्दा अगाडिको कन्डिसनमा ल्याउने जुन चाहिँ बिमाको त्यो ऊ हो होइन कमिटमेन्ट, त्यो कमिटमेन्ट उसले हेरेर चाहिँ त्यो दिन सकिन्छ। तर यहाँ कस्तो छ भनेदेखि डकुमेन्ट त मिलाउनु पर्यो।
विभिन्न कारणवश सवारी साधन चालक तथा तेस्रो पक्षलाई हानि नोक्सानी हुँदा क्षतिपूर्ति पाइने भएकाले मोटर बिमाको महत्त्व सर्वोपरि हुन्छ। सामान्यतया सवारी साधन चोरी भएमा, सडक दुर्घटना, भूकम्प, बाढी पहिरो, आगलागी आदि प्राकृतिक प्रकोपबाट क्षति पुगेमा मोटर बिमाले बेहोर्छ। यद्यपि बिमा शुल्क, शर्त र अवस्था अनुसार यस्तो बिमाले बेहोर्ने क्षति फरक पनि हुन सक्छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।